म खिच्दै जान्छु। अनि हाम्रो भान्जा छ पछाडि, अब भान्जालाई चाहिँ मलाई हेल्प गर्छ एकछिनपछि। अब
नमस्ते सबैजनालाई, म गणेश पुन फेरि पनि स्वागत छ तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा आज म आफ्नै गाउँ घाचोकबाट तातोपानी करुवा हुँदै सेती हाइड्रो पावरसम्मको यात्रा गर्नेछु र आजको यात्रामा मसँग मेरो फ्यामिली मेम्बरहरू पनि हुनेछ र हाम्रो गाउँमा धेरै परिवर्तनहरू आएको छ र त्यही परिवर्तनहरू हेर्नको लागि, अवलोकन गर्नको लागि चाहिँ म आज म सँगसँगै मेरो फ्यामिली मेम्बरहरूलाई लिएर म करुवा, सेती हाइड्रो पावर र तातोपानीसम्मको यात्रामा हामी हिँडिरहेका छौँ र त्यसै कारण आजको यात्रा विशेष हुनेछ। प्लिज तपाईँहरू पनि साथ दिनुहोला मेरो यात्रामा।
है भाइ, अहिले आउने ल।
अहिले
यो हाइड्रो पावर जाने हामी चाहिँ अब पस्न दिन्छ कि थाहा छैन हामीलाई। अनि अब ठुलो बडा मान्छेहरूलाई अब भनेर सोर्स फोर्स
ल हाम्रो फुपू नि फुपू हो के अरे, अब फुपूले भने नि हुने हो के अरे त।
सोर्स फोर्स लाएर पस्ने। तर ड्रोन चाहिँ ड्रोन उडाउनु दिन्छ?
यहाँ दिँदैन होला त ड्रोन चाहिँ।
ल ठिकै छ, it's okay, drone नउडाउनु दिए पनि, तर जस्ट हेरौँ।
त्यो त आर्मी क्याम्पले सोधपुछ नि गर्छ किन जाने हो भनेर सोध्छ।
it's okay, केही छैन, ड्रोन नउडाए पनि। त्यस्तो के
तर दामी नै हो त्यही त हेरिरहेको छु नेपालबाट अमेरिका देख्न पाइरहेको छु दाइले गर्दा।
होइन, मैले लगाएर फेरि मेरो कम्पनीको साथीहरूलाई फरवर्ड गर्छु क्या, उनीहरूले कम्प्युटरमा वालपेपर राखेको छ, यो खुमे डाँडाको माछा पुरा वालपेपरमा राखेको छु भन्छ उनीहरूले।
ए हजुर, है हजुर, दामी
यहीँबाट बाई बाई।
खासै टाढो थिएन है, हिँडेर जानु दिएको होइन।
केही छैन। अब नेक्स्ट टाइम आउँदा फेरि अब माथि यहाँ चाहिँ आर्मी बेस क्याम्प रहेछ।
खतरा बनाएको त्यहाँ।
अनि यहाँ पनि हामीलाई माथि छिर्न दिएन, किनभने माथि ब्लास्टिङ हुने टाइम भयो अरे। अनि ब्लास्टिङ हुँदाखेरि अब यस्तो ढुङ्गाहरू के के आएर अब झ्याउ हुन्छ भनेर हामीलाई चाहिँ छिर्न दिएन है। अब पर्मिट पनि लिनुपर्ने रहेछ, हामी चाहिँ विदाउट पर्मिट पनि आएको हो, हाम्रो पनि गल्ती। अनि ठिकै छ, केही छैन, अब नेक्स्ट टाइम आउने फेरि होइन।
Next time.
Okay Jiana, okay. अब हामी नेक्स्ट टाइम आउँछौँ फेरि। अब हामी अर्को ठाउँतिर जाने, अब करुवातिर गएर यसो भेटघाट गर्ने, अनि त्यताबाट कान्छो बाबाहरूलाई यताउता भेट्ने, अनि त्यहाँबाट फेरि जाने।
सेतोलाई भेट्ने, कान्छो ठुलाई पुसेलाई भेट्ने।
अँ ओके।
हामी चाहिँ माथिसम्म पुग्न पाइएन किनभने हामीलाई चाहिँ यहाँ चाहिँ एउटा आर्मी बेस क्याम्प रहेछ, टेम्पोररी बेस क्याम्प, जुन चाहिँ हाइड्रो पावरको लागि चाहिँ टेम्पोररी बेस क्याम्प रहेछ। त्यहाँ भएको सेक्युरिटी गार्डले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट भित्र छिर्न दिएन किनभने हामीसँग चाहिँ कुनै पर्मिट थिएन। पर्मिट लिएर आउनुपर्छ अनि मात्र चाहिँ भित्र जान पाउँछ भन्नुभएको थियो। त्यही भएर हामीसँग कुनै पर्मिट थिएन, त्यही भएर हामी त्यही गेटबाट चाहिँ रिटर्न करुवा आयो। अनि करुवा आएर चाहिँ हाम्रो चाहिँ एकजना मेरो साथी चोक सर, उसलाई चाहिँ हामीले सम्पर्क गरेर उहाँको चोक सरकै थ्रुबाट नै हामीले फेरि एक्सेस पाएर हामी चाहिँ फुल्ली एक्सेस पाएर हामी चाहिँ चोक सरलाई नै लिएर चाहिँ हामी फेरि जाँदैछौँ। अब फाइनली चाहिँ हामी फेरि भित्र जानु पाउने भयो। So let's see.
अब हामी हाम्रो यहीँको स्थानीय हाम्रो चोक सर, अब मेरो क्लासमेट पनि हामी सँगै पढेको सानैदेखि। अब चोक सरकोबाट रिक्वेस्ट गरेर फेरि फर्केर हामी जाँदैछौँ है। फुल एक्सेस साथ पास लिएर होइन भित्रैसम्म।
पास भन्दा नि मेन मान्छे लिएर
मेन अब हामी मात्रै गएर पताउँदैन होला भनेर हामीले चोक सरलाई लिएर आएको छु होइन। हाम्रो पास फुल पास एक्सेस चाहिँ हाम्रो चोक सर हो। अहिले गेटमा लगेर चोक सर सबै समातेर उचाली हाम्रो पासहरू देखाउने हो। अनि त्यहाँबाट ठक्क भित्र जाने, हामी फर्केर आएको। अब त्यहाँको त्यो गार्ड चाहिँ छक्कै पर्छ कि लुक
केही भन्ने कुरो पाएन नि के अरे लास्टमा।
तिमीले भन्दै थियो नि त अब।
आर्मीले केही हो
ल
भिडियो बनायो भने त चोक सरलाई
ल हामी चाहिँ ठक्क छिरी है।
त्यो राम्रो
हाम्रो यहाँ ब्यारेक रहेछ।
यता ड्रोन उडाउनु त दिनु होला नि सर है।
कति सानो।
अब टेम्पोररी आर्मी क्याम्पहरू यो चाहिँ यिन अब यहाँको यो हाइड्रो पावरको लागि उनीहरूको लागि बसेको। अब हामी चाहिँ यहाँबाट फुल एक्सेस पायो, हामी भित्र छिर्दैछ है। अब फुल एक्सेस पाएर हामी भित्र छिर्दैछ। हाम्रो धेरै धेरै धन्यवाद हाम्रो मेरो साथी क्लासमेट, अहिले चाहिँ हाम्रो सर चोक सर
अनि कान्छा बाले पुग्न दियो भने फोन गर है भनेर छोरा।
पनि रहेछ त जमानाको है।
यो एउटा घर बचेछ, 6-7वटा घर भन्थे, एउटा घर पुरानो घर यो।
यो घर चाहिँ यता यता।
यो चाहिँ जेवरबारीको त्यो बाख्रे पुरी भन्छ है, निकालेको थिएन अस्ति, टेस्टिङ गरेको थियो, पाइप फुट्यो, यो एक वर्ष जति लम्बियो।
अहिले चाहिँ हामी जेमेरबारीबाट तातोपानी जाँदैछु है। अब फर्स्ट टाइम हो, मोस्ट अफ the सबै फर्स्ट टाइम हो यहाँ।
सब फर्स्ट टाइम।
इभन यो जिप धेरै फर्स्ट टाइम हो जाँदैछ है। अनि सबै हामी फर्स्ट टाइम हो। सो बाटो चाहिँ भर्खर भर्खर बनाएको अरे, राम्रो छ बाटो भन्दैछ, त्यही भएर हामी जाँदैछु है। अब let's see, दामी लाग्यो ठाउँ चाहिँ।
अहिले लास्टै भिडियो के बनाउँदैछ।
अब होपफुल्ली मिल्यो भने ड्रोन पनि उडाउनुपर्छ, खतरा छ ठाउँहरू यहाँ।
ए कोर चाहिँ यस्तो दामी कोर छ है। अब अहिले त्यहाँ खिच्नुपर्छ हेर्नु।
ए अहिले खतरा हान्नुपर्छ यार। अगाडि हेर अझै फेरि तिमी।
ए होइन होइन, बिर्सिन्न नि, यस्तो दामी रहेछ त नि। हेर्नु न तल, वाउ।
जान्छ जान्छ।
वाउ, खतरालै रहेछ क्या।
हामी नै होला फर्स्ट टाइम क्यामेरा लिएर आउने हो।
यताको भिडियो नि फर्स्ट टाइम होला,
भिडियो चाहिँ अब आउने जाने भयो है।
सब फर्स्ट टाइम।
जेमरबारीबाट हामी तातोपानी आएको। अब यहाँ चाहिँ ठ्याक्क दुईवटा बाटो रहेछ कि, एउटा तल माथि जाने, एउटा तल जाने। हामी चाहिँ कन्फ्युज भयो कुन बाटोमा जाने भनेर। फोनको टावर पनि नटिप्ने रहेछ, फोन गरेको कसैले पनि उठेन, टावरै नदिने रहेछ। हामी चाहिँ यहाँ गाडी रोकेर झरेर यसो बाटो हेर्दैछ है, अब कता हो भनेर। अब माथिभन्दा तल जस्तो लागिरहेछ मलाई चाहिँ।
तल जस्तो छ।
तातोपानी चाहिँ खोलाको तिरमा होइन,
अँ भने तल होला है।
त्यसमा तलै होला खोलाको तिरमा हो भने त।
होइन तल किन बाटो खने, माथि नै बाटो
खै माथि किन खनी है, तर
त्यो त तलै हुनुपर्छ तातोपानी मलाई जहाँसम्म लाग्छ, किनभने माथि खोला छेउछाउमै हो तातोपानी हुन त।
तल होला। यो माथि जाने कहाँ जाने बाटो खनेछ कि कुनै?
माथि त यो माथि जाने कहाँ जाने खोलेको त मन लागेन है।
यहाँ त देखिन्छ र।
अब तल होला नि, तलै जाऊँ है। भन्न भयो फर्केर आउँदा नि त के भयो,
के ड्रोन उडाएर हेर्ने
अँ त्यो नि हो, ड्रोनबाट
हो?
यस्तो जङ्गलमा अड्केला नि।
हेर्नु।
अड्किन्न।
ड्रोन पनि उता तल पनि हान्नु पिक्चर।
ल अब एकचोटि ड्रोन उडाएर हेरौँ यार लोकेसन, अब बाटो चाहिँ कता छ भनेर यार।
हामी चाहिँ अलिकति कन्फ्युजनमा भयो, किनभने चाहिँ ठ्याक्क दुईवटा बाटो आयो, एउटा चाहिँ लेफ्ट जाने थियो, एउटा राइट जाने थियो। राइट जाने तल जाने थियो, लेफ्ट जाने त माथितिर जाने थियो। तर हाम्रो त्यहाँको स्थानीय हाम्रो चोक सरलाई पनि यो बाटोहरू बनाएपछि चाहिँ कहिले नआएर रहेछ, उसलाई पनि अब एक्ज्याक्ट थाहा भएन तातोपानी कता छ भनेर। सो हामी चाहिँ फाइनली डिसाइड गऱ्यो कि अब तातोपानी अफकोर्स लाइक खोलाको नजिकै हुन्छ तल। सो हामी चाहिँ तलैबाट जाऊँ भनेर हामी डिसाइड गरेर हामी चाहिँ अहिले चाहिँ तल बाटो हुँदै खोलाको तिरतिर तातोपानीमा आइपुग्न लागेको छु।
यतातिर बरु बस्ती बस्ने ठाउँ जस्तो रहेछ यतातिर।
बाढीको बेलामा खतरा आयो नि यहाँ त। यहाँ त यो बाढी पहिरो भएको मान्छे पऱ्यो हुँदै आएन।
राम्रो रहेछ यतातिर त।
जिनिस खिचिराखेको छ।
मैले यहीँ आएँ भने थाहै भएन यार। हामीले यो पुछारमा पो आएर चाहिँ के हो कि यो कोचे खर्कको मुनि मुनि आयो।
ल फर्क्यो भने त
होइन जाऊँ न जाऊँ, तातो पानीसम्म आएपछि त
तातोपानी कट्यो भने गर्ने र।
कटेन होला। त्यहाँ घरहरू पनि छ नि त तातो पानीमा, त्यो के अरे नुहाउने बस्ने मान्छेहरू बस्ने।
नुहाउँछ नि त्यहाँ,
अँ
तर डेन्जर त छिर्नै सकिन्न भन्छ त होइन र?
पहिलामा अँ त्यहाँ अहिले त्यो पानी ल्याएन।
ए छिर्नै सक्दैन त्यहाँ त भनेको कुरा तर।
यहाँको कारणले तातो पानी छुनै सकिँदैन नि त। अहिले यहाँ अर्को तल्लोपट्टि त्यो मूल तातो पानीभन्दा अलिक तल्लोपट्टि अर्को तातो पानी छ कि।
ए
कहाँ हुन्छ त्यो तातो?
यो होइन र?
होइन होइन क्या, यो तातो पानी हुन्छ।
उयो होला नि सर उतापट्टिको।
तातो पानी त
ऊ माथिको चिसो
तातो पानी त ओरे बसाउँछ रहेछ नि त।
अन्डा जस्तो बसाउँछ। अब नजिकै आयो भने नाक
यो त कहीँ बसाउँदैन, कहीँ बसाउँदैन।
गाडी हुन्छ कि पग्लो हुन्छ।
बिचमा तातो पानी त बेसी राम्रो बसाउँदो रहेछ नि त।
ए अस्ति कुचेको डोजर यही रहेछ। ऊ
उयो रहेछ है, यस्तो हुने गरेर कुच्चेको नि।
रिवालको केटा हो, अर्जुन सुनार भन्ने।
ए है,
अलिकतिले हो,
मान्छे त कस्तो यस्तो हुने गरेर कुच्चेको नि। यसले रिपेयर हुन्छ कि हुन्न अब?
कहाँ हो नि अब, यिनीहरूको त नयाँ आउँदो रहेछ नि त, इन्सुरेन्स गरेको हुँदो रहेछ।
ए एउटा यस्तो
पहिला पनि एउटा उयो त्यस्तै एउटा नयाँ आयो,
योभन्दा माथि त बाटै छैन त।
यिनीहरूलाई सोध न।
यतैतिर होला लास्ट स्टेसन। ल ल सोधौँ अब यिनीहरू गरौँ यहीँ अब सबै है।
तिमी डर लाग्छ भिड छ।
त बाटो बल्ल खन्न रहेछ।
भइहाल्छ झन्
होइन सर, सोध्नु अनि तातो पानीतिर गएर उक्यौँला नि हामी।
ल कसो कसो छोडिदियो अब।
यो त हो, त्यस्तो भिड गर्छ जाने होइन।
भयो कि
हाम्रो इन लास्ट गाडी चाहिँ यहीँसम्म जाने रहेछ, यहाँबाट माथि चाहिँ बनाउँदै रहेछ। कहाँसम्म जान्छ रे गाडी चाहिँ? बाटो
अब भर्खरै यहाँबाट माथि खन्दैछ कि बाटो।
ए
बाटो त बल्ल खन्दैछ।
कहाँसम्म पुऱ्याउने खास यो बाटो चाहिँ? सेतो थाहा
अँ कहाँसम्म पुग्छ नि यो बाटो।
यस। अब
जाउँ त्यहाँ तातोपानी गएर ड्रोन उडाउनु।
त्यहाँ गएर एक दुई सर्ट ड्राउन हानौँ अनि जानुपर्छ।
छिटो सरले
तर आजको भ्लग चाहिँ खत्रै हुने भयो यार। अहिलेसम्म यस्तो भ्लग बनाएकै थिएन मैले यार। एडभेन्चर प्लस अगाडि के छ के छ थाहै छैन कि अब सोध्दै खोज्दै
साढे 1 हुँदैछ।
है। के भयो, ढिलो भयो? अहिले त्यहाँ सफा गर्ने या। यस्तो ठ्याक्कै यसको पछाडि चाहिँ हिमाल छ कि, हामी धेरै माथि आइसक्यो हिमालको जरा जरा माछा पछाडि हिमालको एकदमै खोजको जरा जरामा आइसकेको छ हामी। योभन्दा पछाडि चाहिँ हिमाल देखिन्छ, तर यो यिनीहरूले ढाकेर चाहिँ केही देखेको छैन। मेरो के हुँदैन, जाऊ जाऊ जाऊ।
माया हेरेको नानीहरू
आमालाई धरी आमा धरी जाम जाम नजाम भन्दा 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 आयो यार।
कराउँदा कराउँदै म कराउँदा कराउँदै
होइन यो होइन, उता छ नि तातो।
अच्छा अच्छा तापी लगाएको छैन उमा के छ नि जिउमा
लैदिनँ, के हुँदैन के हुँदैन। एकदमै माथि यो गण्डकीको सबसे माथिको सबैभन्दा माथिको तातोपानी हो।
अँ
अनि यो चाहिँ तातोपानी एकदमै तातो छ अरे होइन। यहाँ धेरै खासै त्यस्तो मान्छेहरू आउँदैन। अनि म पनि फर्स्ट टाइम आएको, म प्लस यहाँ मोस्टली सबैजना फर्स्ट आयो, इभन मेरो छोराछोरी धेरै फर्स्ट टाइम आउँदैछ अल the way युएसबाट है। अब गाउँमा आएको बेलामा यहाँ एकदमै ठुल्ठुलो प्रोजेक्टहरू भइरहेको रहेछ, हाइड्रो पावर यताउता, त्यही भएर हामी जाँदैछु। अब let's see. लाइफमा चाहिँ यो भ्लग, मेरो भ्लग चाहिँ आजको एकदमै एडभेन्चर भयो यार। यसरी होल फ्यामिली लिएर यसरी यस्तो बाटोमा यदि माथि खोलाको तिरतिर आएको पनि थिएन। प्लस आमासँग पनि भ्लग बनाएको आज फर्स्ट टाइम हो। आमा चाहिँ डर लागेको थियो, आमालाई डर लागेर माथि नजाने नजाने भन्दा भन्दै फर्काम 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 भन्दै थियो गाडी। तर पनि हामीले एकछिन हो यहीँ हो यहीँ हो भनी भनी आएको हामी।
लिएर आइसक्यो भनी भनी ल्याइसक्यो।
यहाँ चाहिँ एउटा घर रहेछ, के को लागि खै यस्तै माथि पनि के को घर बनायो है। यहाँ तातोपानी आएर बस्नको लागि चाहिँ एउटा सानो यो घर बनाइदियो रहेछ। यहाँ जो पनि आएर बस्न सक्छ। यहाँ यस्तो अँध्यारो छ, यहाँ आउने खानासाना पकाउने सुत्ने, यो चाहिँ जो पनि आएर बस्न सक्छ है यो घरमा।
ओ त्यसो नसोधे जाने नि, कहाँ पुग्ने होला यो बाटो हो यो तातोपानी
अँ
आइन हिजो त
यस्तो यो तातो पानी चाहिँ योभन्दा माथि ठ्याक्कै 1.5 किलोमिटर छ यताबाट। हामीले पहिला पानी पाइप ल्याएर यस्तै मोटो पाइप ल्याएर यो तातो पानी यहाँ हाल्थ्यौँ, अनि हालेर नुहाउनलाई हुन्थ्यो के अरे। यो तातो पानी यो भिरको चरा छ कि, यो भिरको चराको ल्याएको यो कम तातो पानी।
सन्चै छ
सन्चै।
घर आटाएको नआउनु।
घर आएर जेसिकै काम जाम नआउनु नि आएको दुइटा केटी त ऊ तल गएका छन्।
ए हेल्थ राख लाने
औ तलै काट्दैछन्। तलैको।
हो कान्छन् चिने त म सिकारी बुढी हुने हो। सन्देश त कान्छी ए कुना आएर भन्छन् पुरानो दिदी पाइए।
म सिकारी भुँडी हुँ। मान्छे।
ए बिर्जे कान्छी बिर्जेको माइजू
ए अँ चिन्यो। ए आम यहाँ आएर जानु सबै नातापाता सबै भेटियो हामीले आएर। यहाँ तातोपानी नुहाउन आएर रहेछ सबैजना।
परे बसेका त कहाँ भेट्छन् है।
सन्चै छ त कान्छी त नि।
कोही जाने हो किन जाने
हेरेको गर्छ त्यतिकै उचालेर हिँडेको हो।
तातो पानी त यो त भएन,
कहाँ गयो केटाकेटीहरू?
माथिको
माथिको तातो पानी ल्याउनुपर्छ।
यहाँसम्म आएको हाम्रो। किन के छ? ए यहाँसम्म आएको हाम्रो मम्मीले। ए यहाँ तातो पानीमा धेरै आफ्नो चिने जानेको साथीहरू भेट्यो। मम्मी चाहिँ खुसी भयो फाइनल्ली। यहाँ चाहिँ गण्डकी खोला छ, यहाँ चाहिँ तातो पानी चाहिँ यता रहेछ। तर त्यो भने जस्तो तातो त नरहेछ, किनभने उनीहरूले पाइप यहाँ छ नि, पाइप यतापट्टि खोइ कता एकदमै तातो छ, यता भिरको जरातिर कता हो, त्यहाँपट्टि पाइप लगाएर लिएर आएर त्यहाँसम्म लाँदा त अलिकति टेम्परेचर घटिहाल्छ होइन। टेम्परेचर घटेर अलिक चिसो चिसो रहेछ पानी चाहिँ, तर अब एकदमै तातो चाहिँ नरहेछ है। अब त नुहाउनको लागि चाहिँ चोकै ठिक्क छ। अब मान्छे नुहाइराखेको छ। अब त्यहाँ एकछिन बसौँ अनि एक दुई सय ड्रोन हानौँ, अनि अब हामी जानुपर्छ फर्केर है। अर्को ठाउँ पनि जानु छ फेरि।
यो चाहिँ हाम्रो यो नेपालको सबैभन्दा बढी टेम्परेचर भएको तातो पानी हो। अनि यो तातो पानीलाई चाहिँ माथि मुहानबाट यहाँ यो पोखरीसम्म ल्याइकन करिब 1-1.5 किलोमिटर टाढा छ। अनि त्यो तातो पानीलाई चाहिँ यहाँ ल्याएर नुहाउँदाखेरि उपयुक्त भएको थियो पहिला। योभन्दा 5-7 वर्ष पहिला हामीले यो संरचना तयार गरेको हो। अनि त्यो तातो पानी यहाँ ल्याउने, बर्खा लगाएपछि त्यो पानीहरू खोलाले, पाइपहरू खोलाले बगाइदिने त्यो समस्या भएको कारणले त्यसलाई राम्रोसँग चाहिँ पाइपलाई राम्रोसँग त्यो भिर त्यहाँ अड्याउन नसकेर खोलाले लैदियो। अनि खोलाले लगिसकेपछि त्यो पाइपहरू नभएको र अहिले त्यो तातो पानीको यो कुण्डहरू पनि त्यत्तिकै सुक्खा रह्यो। यहाँ नजिकै एउटा सानो पाइप अर्को तातो पानी छ, त्यो तातो पानी ल्याएर अलिअलि नुहाउने मात्रै काम भएको छ। र यसको चाहिँ मुख्य मूल चाहिँ माथि छ, करिब 1.5 किलोमिटर हो। त्यो तातो पानीलाई यहाँ ल्याउने हो भने चाहिँ पर्याप्त हुन्छ।
ओके ल, होपफुल्ली चाँडै नै माथिको तातो पानी चाहिँ यहाँसम्म ल्याएर गऱ्यो भने चाहिँ धेरै राम्रो हुनेछ होइन, सम्भावना धेरै छ। अनि प्लस बस्नको लागि पनि त्यहाँ यो टिनको सेल्टरहरू रहेछ, त्यहाँ आएर बस्न पनि मिल्ने रहेछ।
सेल्टर
अनि प्लस ठाउँ पनि छ नुहाउनको लागि यताउता। तर अझै केही धेरै कुराहरू सम्भावना छ यहाँ बनाउनको लागि होइन।
यहाँ चाहिँ अब बाटो पनि आइसकेको छ।
बाटो पनि यहाँ आइसकेको छ, जिप लिएर आउँदा पनि हुन्छ, यहीँसम्म आएर like just like 2 minute walking हो, 2 मिनट वाकिङ गर्ने आइपुग्छ यार। अनि त्यही हो। अनि अब चोकको भनाइअनुसार चाहिँ यो नेपालकै सबैभन्दा हाई टेम्परेचर तातो पानी होइन।
68.5 डिग्री सेन्टिग्रेड टेम्परेचर भएको तातो पानी रेकर्ड भएको थियो पहिला।
ए ओके, त्यसको मूल चाहिँ कहाँ छ खास?
यहाँबाट 1.5 किलोमिटर माथि छ, त्यो अलि यस्तै भिरको चाहिँ कुनामा छ। त्यहाँ चाहिँ यस्तो स्ट्रक्चर बनाउन नमिल्ने खालको भएर यहाँ ल्याएर बनाएको हो कि।
यसको भिरको उसतिर चाहिँ छ अरे कि त्यो तातो पानीको मेन मूल चाहिँ होइन।
हो
त्यहाँ चाहिँ अब तातो पानीको त्यो यस्तो बनाउनको लागि ठाउँहरू बनाउन नसक्ने भएको कारणले पाइपबाट ल्याएर यहाँसम्म लिएर आउँदाखेरि अब टेम्परेचर पनि अलिक कम हुने भयो, त्यहाँ यहाँसम्म ल्याउँदा नुहाउनको लागि ठिकै हुन्छ होइन।
हो।
अन्त माथि चाहिँ एकदमै तातो छ अरे। ए ओ जियाना,
यो छोड्ने मान्नेको तातो पानी के हो नि?
तातो पानी आएको हाम्रो यहाँ त रमाइलो भइरहेको छ उनीहरूलाई चाहिँ। ल ल ल ल let's go let's go.
Pampers नि पुगा फाल्ने नि हुन्छ त।
अँ
प्याम्पर्स निकालिदिने अब।
ल जाऊँ ल जाऊँ।
ल हिँड।
अब हामी चाहिँ फर्किँदै हो। हाम्रो यता देखाउँदा रियान्सलाई,
स्याम्पू लिएर आउनु पर्ने रहेछ यसलाई
रमा त देखाउन रियान्सलाई। रियान्स ए
रेन्ज उता हेरेर बाबाको क्यामेरामा
रियान्सले मात्रै तातो पानी यस्तो नुहायो मजाले। तातो पानीमा त्यो तातो पानीको तालमा पसेर निस्किनै मानेन, उसले चाहिँ मजाले तातो पानी नुहायो मजाले। हामीले चाहिँ
यहाँ कहाँ छ त नि, यहाँ कहाँ दोकान छ?
हल्का टच गऱ्यो होइन। त्यस्तो नुहाउने मुडमा त थिएन हामी, नुहाउने मुडमा भन्दा पनि प्रिपेयर थिएन हामीसँग, त्यस्तो टावेल सावेल यताउता केही ल्याएको थिएन, जस्ट छैन, हेर्नको लागि मात्रै आएको थियौँ हामी।
जियानाको मोजा छ भन्छ नि।
अनि अब हामी चाहिँ ब्याक गाडी यहीँ हो, यतापट्टि त हो नि।
अझै कहाँबाट गएको रे यो मान्छे? यताबाट होला नि, उता।
ल हाम्रो यहाँको तातो पानीको दर्शन पनि भयो। अनि तातो म हाम्रो यो रेन्ज छोराले चाहिँ एकदमै तातो पानी खेल्यो, अनि कपडा सपडा पनि चेन्ज गरेर सब भिजायो।
बाई डोजर भन न, बाई डोजर,
अब हामी यहाँबाट रिटर्न जाँदैछौँ।
बाई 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 तातो पानी भन, बाई तातो पानी भन त।
हामी रिटर्न करुवा गएर एकछिन बस्ने, त्यहाँबाट हामी ब्याक उता भुर्सिङ खोलातिर जाने हो। अनि त्योपछि फेरि घाचोकै जानु छ। आजको होल डे चाहिँ यहीँ बित्दा जस्तो छ। अब अलिकति टाइम लस भयो तर इसो केही छैन, धेरै इन्जोय भयो।
बाई तातो पानी रे भाइ।
यो ड्यामको नाम के हो अरे?
यसको जिम्मेवारी हो कि यो करुवा सेती हाइड्रोको चाहिँ ड्याम साइड हो यो। यिनीहरू गेट भयो, यताबाट पानी जान्छ।
के अरे?
अहिले यो यहाँ चाहिँ यसरी बन्द गरिदियो भने अहिले यहाँ पानी भरिन्छ, पानी यता जान्छ कि यो तिनवटा गेटहरू हो, तिनवटा गेट छ, तिनवटा गेट खोलेर
अनि कुन पाइप हो त फुटेको?
अहिले उहाँ तल हो, भलाउँदी भन्दा पनि तल।
हामी हेर्न आएको यही हो है ड्याम। स्टिल अब बन्दैछ, बनिरहेको छ। अब कहिले सकिन्छ थाहा छैन, सायद एक वर्षभित्र सकिन्छ होला, मेबी टाइम पनि लाग्छ एक वर्षभन्दा बढी। अब स्टिल धमाधम काम भइरहेको छ। हामी आएको त्यो भएर यस्तो डेन्जर होइन है, यस्तो दामी डेन्जर। मैले अब 360 भिडियोहरू खिचेको छु होइन, अब यस्तो दामी लाग्यो। अब हामी यहीँसम्म आएको हेर्न चाहिँ कस्तो बन्दैछ भनेर। हामी धेरै माथि आइसकेको छौँ। अब यस्तो छ ठाउँहरू। यहाँ गण्डकी खोलाको यस्तो ड्याम बन्दैछ।
तर डोनाल्ड ट्रम्पले डेन्जर खेदो खन्दो रहेछ क्या बाहिरबाट जाने मान्छेलाई। हुन त त्यो बोर्डर क्रसमा जाने भने तिनीहरूलाई त गर्नुपर्छ, तर उसले त डिभी पनि बन्द गर्ने भन्ने कुरा गर्छ।
यो भिडियो रेकर्ड भएन, बन्द गर्ने।
ओइ मामा होइन काका पर्छ काका। एक दुईजना मान्छे लिएर गएर बेकार हो क्या।
तिमीले घरै छोडेको?
स्टेबलाइजेसन त बवाल हुने यसको है।
तिमीले घरै छोडेको?
अँ।
अब चाहिँ हामी करुवामा स्टप बाई भएको, अनि हल्का हाम्रो यो सेते चोक सरको घरमा हल्का चियापान भयो, ब्रेकफास्ट। अब हामी यहाँबाट यहाँ भलाउँदी भन्ने ठाउँमा गएर एकछिन एक दुई ठाउँमा बस्ने, लाइक थोरै भेटघाट, अनि त्यसपछि हामी डाइरेक्ट उता रेनबो ट्राउटमा जाने हो। अब यही हो हामी चढेको जिप, हाम्रो होल आजको दिनभरिको राइड। अब हामी जाँदैछौँ।